संघर्ष समिति र आम उपस्थित व्यापारी व्यवसायीहरू र अन्य साथीहरूको उपस्थितिमा घटनाको सत्य तथ्यको जानकारीका लागि सङ्घर्ष समितिले सङ्घर्षको चरण कहाँसम्म पुर्यायो र के के उपलब्धि हासिल गर्यो, घटना कुन अवस्थामा पुगेको छ, यी सम्पूर्ण जिज्ञासाहरू समाधान गर्नका लागि पत्रकार सम्मेलन सँगसँगै उपस्थित सम्पूर्ण महानुभावहरूलाई सङ्घर्ष समितिको तर्फबाट केही कुराहरू जानकारी गराउँ भन्ने उद्देश्यले हामी उपस्थित भएका छौँ। सडकबाट बनेको सङ्घर्ष समितिलाई विभिन्न किसिमका राजनैतिक दलसँग सम्बन्धित कार्यक्रम र सङ्घर्ष समिति भनेर हामीलाई लान्छना लगाउँदै गर्दा पनि हामीले आफ्नो कर्तव्यबाट एक पाइला पनि पछि नहटी आजको यो अवस्थासम्म हाम्रो सङ्घर्ष जारी नै राखेका थियौँ। रिना बस्नेतले न्याय पाउनुपर्छ, हत्याराले सजाय भोग्नुपर्छ, हत्यारालाई सजाय दिलाउनुपर्छ र पथरी शनिश्चरी नगरभित्रको सुरक्षा अवस्था चुस्त र दुरुस्त र हामी सबै नगरवासीहरूको सुरक्षाको ग्यारेन्टी यस इलाका प्रहरी कार्यालय पथरीले हामीलाई गराउनुपर्छ भन्ने उद्देश्यका साथ बनेको सङ्घर्ष समितिले अन्ततः रिना बस्नेतलाई हामीले न्याय दिलाउन नसकेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रिनालाई न्याय दिलाउनका लागि सङ्घर्ष समितिले अहोरात्र खटेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै रिना बस्नेतको माइती पक्ष र रिना बस्नेतको घर पक्ष दुवै पक्षले रिनालाई न्याय चाहिएन जस्तो गरेर अन्तमा हामीलाई सङ्घर्ष समितिलाई अत्यन्तै असहयोग गर्यो। हिजो बेलुका पनि हामी 10 बजे राति रिना बस्नेतको माइती घरसम्म पुग्यौँ र हामी 10 जना 11 जना जति सङ्घर्ष समितिभित्रकै मान्छे गएका थियौँ। रिना बस्नेतको माइती घरमा गएर चाहिँ ढोका ढकढक गर्दाखेरि हामीलाई ढोका खुलिएन र त्यहाँको वार्डको वार्ड अध्यक्ष र स्थानीयवासी आफन्तहरू गरेर लगभग 50 जना भेला हुनुभयो। उहाँहरूको अनुरोधमा ढोका खुल्यो र हामीले सबै यथार्थ कुरा राख्यौँ। रिनाको हत्या भएको हो। रिना बस्नेत जो मृतक हुनुहुन्छ उहाँको आमालाई हामीले, आमा रिना बस्नेतलाई मारेको हो, उहाँलाई न्याय चाहिन्छ कि चाहिँदैन, हामी रिनालाई न्याय दिलाउने उहाँकै साथीभाइ व्यापारी व्यवसायी आएका छौँ भनेर भन्दाखेरि रिना बस्नेतको आमाले हामीले आन्दोलन गरेर हामीले सङ्घर्ष गरेर मेरी छोरी बाँच्छे र जस्तो खालको चाहिँ जवाफ दिनुभयो, जसले गर्दा हामीले आन्दोलन के का लागि गर्ने। रिना बस्नेतको जेठाजुलाई हामीले पटक पटक फोन गरेर कुरा गर्दा 2-4 दिन लास नजलाइदिनुहोस्, रिनालाई हामी न्याय दिलाएरै छोड्छौँ, त्यसमा तपाईँले सहयोग गर्नुहोस् भनेर पनि धेरै पटक फोन गर्दा उनले पनि त्यही जवाब दिए। रिनालाई न्याय दिलाउने कुरामा आजसम्म तपाईँहरूले जति सहयोग गर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी कोही झापाका छौँ, कोही तेह्रथुमका छौँ, कोही सुनसरीका छौँ। हामी पथरीमा बसेर पथरीमै रहेर रिनालाई न्याय दिलाउने कुरामा न सङ्घर्ष गर्न सक्छौँ न आन्दोलन गर्न सक्छौँ। यस्तो किसिमको गैर जिम्मेवार जवाब दुवैतर्फको परिवारबाट हामीलाई प्राप्त भयो। सो अनुसार अब हामीले कसका लागि न्याय माग्ने, जबकि सम्बन्धित परिवारलाई नै न्याय चाहिएको छैन भने हामीले के मात्र अनुरोध गऱ्यौँ रिनाको आमालाई भने तपाईँले रिनालाई न्याय चाहिन्छ मात्र भनिदिनु, सम्पूर्ण तपाईँलाई डर धम्की त्रास अरू किसिमका चाहिँ पैसाको चाहिँ खर्च हुन्छ भन्ने लोभ अथवा विभिन्न किसिमका डरहरू छन् भने त्यो तपाईँ हटाउनुहोस्, यहीँ घरमा बस्नुहोस्, हामी सङ्घर्ष गर्छौँ भनेर भन्दा पनि उहाँले रिना त बाँचेर आउँदिन होला नि भनेर यस्तो किसिमको जवाफ दिएपछि अन्तत हामीले हिजो सल्लाह गऱ्यौँ र बेलुका पत्रकार सम्मेलन गऱ्यौँ र सम्पूर्ण पथरी शनिश्चरी नगरवासी, व्यापारी व्यवसायी, सबै मिडियाकर्मी, सबै पेसाकर्मी र बुद्धिजीवीहरूलाई यो विषयमा जानकारी गराउनु हाम्रो कर्तव्य हो। सोही अनुसार हामी आज उपस्थित भएका छौँ र यहाँहरूले पनि यो विषयमा यहाँहरूलाई लागेको केही जिज्ञासा, जानकारीहरू, केही चाहिँ सुझाव छ भने चाहिँ हामीलाई दिन सक्नुहुन्छ। हाम्रो तर्फबाट गर्नुपर्ने प्रयास हामीले गरेकै हो। सम्बन्धित इलाका प्रहरी कार्यालय, पथरी उद्योग वाणिज्य सङ्घ, पथरी नगर शनिश्चरी नगरपालिका र यहाँका चाहिँ एउटा हाई प्रोफाइल बनाएका सम्पूर्ण व्यक्तिहरूलाई रिनाको न्याय चाहिएन। उहाँहरूलाई रिना आफै मरेकी हो, आत्महत्या गरेको हो उसले, यस्तो किसिमको चाहिँ गफहरू छाँटेर चोकमा बस्ने फुर्सद भयो, तर न्याय माग्ने फुर्सद भएन। कहाँसम्म भनियो भने एउटा लासमा राजनीति गर्छस् सम्म भन्ने किसिमको आक्षेपहरू लगाए होइन। यो हिसाबले पनि म आफू पथरी उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष भएको कारणले पनि पथरी उद्योग वाणिज्य सङ्घको व्यापारीहरूको हितको लागि कुनै पनि काम गर्ने संस्था होइन रहेछ। र आगामी केही दिनभित्रमा म आफूले जुन संस्थामा रहेर जुन संस्थासँग सम्बन्धित व्यापारी व्यवसायीहरू जो आबद्ध हुनुहुन्छ उहाँहरूको हितको लागि काम गर्न सकिँदैन, बोल्न मिल्दैन, बोल्न पाइँदैन, लासमा राजनीति गरौँ यस्तो किसिमको आरोप लगाइन्छ भने त्यो संस्थामा बसेर काम गर्नु मेरो चाहिँ कर्तव्य, मेरो धर्मले दिँदैन। र केही दिनभित्रमा रिनाले न्याय पाउने या नपाउने भन्ने कुरा अहिले कन्फर्म भएको छैन, टोटल्ली रिपोर्ट सम्बन्धित निकायबाट आइसकेको छैन। यदि रिनाले आत्महत्या नै गरेको हो भन्ने खालको चाहिँ पुष्टि भयो भने रिनालाई न्याय दिलाउने सन्दर्भमा जति जति सकियो त्यति गरेकै हो भन्दै आगामी दिनहरूमा कोषाध्यक्ष पदबाट पनि मैले राजीनामा दिने एक खालको सोच बनाएको छु होइन। यहाँहरूले जसरी चाहिँ सहयोग गरेर पथरी उद्योग वाणिज्य सङ्घमा तेरो खाँचो छ भनेर जसरी मलाई एक वर्ष मैले चाहिँ प्रतिनिधित्व गरेँ, धेरै पटक त्यो समितिभित्र द्वन्द्व पनि भयो, बोल्यो कि होइन हामीले बोलेको कुरा जहिले गलत साबित गर्न खोज्ने हो भने काम कसरी गर्न सकिन्छ व्यापारी व्यवसायीहरूको हितमा भन्ने लागेर मैले त्यो सोच बनाएको छु। त्यसमा पनि यहाँहरूले उचित सल्लाह सुझाव दिनुहुनेछ भन्दै आगामी समय म पथरी चाहिँ रिना बस्नेत हत्या प्रकरण सङ्घर्ष समितिको संयोजकलाई आफ्ना केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यस रिना बस्नेत हत्याकाण्डका संयोजकज्यू, यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने साथ मान्नुपर्ने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण आम व्यापारी र शनिश्चरी नगरवासीहरू, साथैमा उपस्थित हुनुभएका पत्रकार साथीहरू, हामीले आफ्नो ज्यानको बाजी लाएर ज्यानको बाजी दिएर भए पनि मर्न पनि तयार छौँ भन्दै हामी सडक आन्दोलन, सडकदेखि एउटा सङ्घर्ष समिति गठन गरेर यहाँ आजका दिनसम्म आइपुग्यौँ। रिनाको न्यायको लागि सब पथरीवासीले साथ दिनुभयो। हामीले धेरै सङ्घर्ष गऱ्यौँ पनि, गर्दा गर्दै पनि यहाँका केही विशिष्ट व्यक्तित्वहरूले चाहिँ रिनाको लागि न्याय होइन, रिनाको न्यायको आहुति दिन पर्छ भन्ने खालको चाहिँ भाव बोके जस्तो लाग्यो हामीलाई। र हामी सङ्घर्ष समितिले सबै यहाँको स्थानीय निकाय, यहाँका उद्योग वाणिज्य सङ्घ, यहाँका बुद्धिजीवी, अलि भद्र भलाद्मीहरू चाहिँ यो हाम्रो के अरे रिनालाई न्याय दिउँ भन्ने खालको पक्षमा नभइसकेपछि र रिनाको घर पक्ष र माइती पक्ष दुवै पनि उहाँहरू रिनालाई न्याय होस् भन्ने नचाहनु भए जस्तो लाग्यो। हामी हिजो पनि रिना हामी यही विषयमा छलफल गरेर हिजो रिनाको घर गयौँ। सबै हाम्रो सहसंयोजकले भनिसक्नुभयो, रिनाको माइती घरमा जाँदा हामीलाई ढोका खोलिएन। हामी धेरै बेर पछाडि ढोका खोलिदिनु भयो। खोलिसके पछाडि पनि उहाँले चाहिँ हामी यो गर्न सक्दैनौँ, मेरा मान्छे छैनन्, मैले ज्वाइँलाई जिम्मा दिएको हो, अब जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, यस विषयमा केही नभनिदिनु, मेरो छोरी फिर्केर आउँदिन भनेर भनेपछि हामी त्यहाँबाट फिर्केर चाहिँ हामी आज यो सङ्घर्ष समिति चाहिँ तपाईँहरूमाझ हामी रिनालाई न्याय दिलाउन सकेनौँ भनेर चाहिँ आज हामी सब नगरवासी, पत्रकार सबैलाई चाहिँ यो जानकारी गराउँछौँ। र अब कसरी जाउँ, के गरौँ र के गर्न सकिन्छ भनेर चाहिँ यहाँ हाम्रो पथरीका नगरवासीहरू, व्यापारी साथीहरू, दाजुहरू, बुवाहरू जस्ता पनि भेला आउनुभएको छ। अब कसरी जाने, के गर्ने भन्ने विषयलाई चाहिँ उ गर्नु के अरे सरसल्लाह सुझाव दिन हुन्छ भन्ने आशा पनि हामीले राखेका छौँ। र यसमा यहाँ रिना मात्रै नभएर धेरै हत्याहरू भएका छन्। धेरै हत्याहरू पनि हत्या भएको हो या के अरे आफै मरेको हो भन्ने खालको पनि हामीलाई कहिले अहिलेसम्म पनि प्रशासनले तथ्य सत्य चाहिँ हामी पथरी नगरवासीलाई नदिएको हुँदा चाहिँ यस्ता घटना चाहिँ अझै पनि घटेर जाने चाहिँ एकदम यो बढेको जस्तो देखिन्छ। किनभने एउटा यत्रो सङ्घर्ष गर्दा त के अरे हत्यारा पत्ता लाग्दैन, यो हत्या होइन आत्महत्या हो भन्ने कुरो हामी सबैले आँखाले देख्दा देख्दै पनि यो चाहिँ आत्महत्या हो भनेर भन्दा भन्दै पनि यहाँ आत्महत्या हो भनेर हत्यालाई चाहिँ आत्महत्यामा मोड्ने प्रयास भएर चाहिँ भोलि यो प्रमाण साँच्चै भन्नुपर्दा आत्महत्याकै आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले मनन गर्दा त्यो भएको कारणले गर्दा चाहिँ हामी अब यो नगरवासी नै पनि रिनालाई न्याय दिन सक्दैनौँ होला भन्ने लागिरहेछ। र यहाँ उद्योग वाणिज्य यो व्यापारी साथीहरू धेरै हुनुहुन्छ, व्यापारी साथीहरूको एक एकजनाले राय सुझाव दिनुहोला। हामीलाई जुन व्यापारीको निमित्त आवाज उठाइँदैन, एउटा व्यापारीलाई चाहिँ आम व्यापारीले चाहिँ उठेर के अरे सङ्घर्ष गर्दाखेरि साथ दिँदैन भने त्यो व्यापार सङ्घको त्यो व्यापार सङ्घको चाहिँ र के अस्तित्व छ होला र उहाँहरूले गर्नुपर्ने जिम्मेवारी के हो, त्यो पनि अलिकति प्रस्ट्याइदिएर भनिदिनु होला। र हामी म के भन्छु भने के अरे हामी आम पथरीवासीले चाहिँ हाम्रो सुरक्षा चाहिँ अब कुन ढङ्गले चाहिँ हामी कसरी कहाँ गएर चाहिँ माग्ने हो, कुन ठाउँमा चाहिँ गएर भन्ने हो, त्यो पनि सबै प्रसङ्गलाई जोडिदिँदै सबैले आफ्नो धारणा पालो गर्दै राखिदिनुहुन्छ भन्दै म एकछिन यहाँ हजुरहरूलाई समय दिँदै म बिदा हुन्छु। हस्त, नमस्कार।
यो समिति चाहिँ आज विगत हो।